शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेष। आदरणीय श्रोता नमस्कार। शुभेक्षा एफएम 96.6 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम कोरोना विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सुजन प्रेमी। शुभेक्षा एफएम 96.6 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म र यही कार्यक्रमको पुनः प्रसारण तपाईले हरेक दिन बिहान 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामीले एउटा प्रयास सुरु गरेका छौँ। तपाई समक्ष विगतका वर्षदेखि हामी कोरोना भाइरसको महामारीमा रुमलिरहेका छौँ। विभिन्न निकायहरू लागेका छन्, सरकारी निकाय लागेका छन्, गैर सरकारी निकाय लागेका छन्, तपाई हामी आफै पनि लागि परेका छौँ कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि। तैपनि हाम्रो प्रयास अझै अथक हुन सकेको छैन। कोरोना भाइरसलाई अझै पनि डर त्रासको रूपमा लिएको छ भने कतिपय ठाउँमा कोरोना भाइरसलाई सामान्य रूपमा लिँदा धेरै महामारी फैलिरहेको छ र कोरोना भाइरस के हो, यसबाट कसरी बच्न सकिन्छ लगायतका विभिन्न कुराहरू तपाई हामीले बुझ्नको लागि जरुरी हुन्छ। हामी यसैलाई आधार बनाएर तपाई समक्ष आउने गरेका छौँ। शुभेक्षा एफएम 96.6 मेगाहर्जलाई तपाईले हाम्रो आकाशीय ध्वनि तरंगका साथै हाम्रो अनलाइन प्रसारण www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि विश्वभर यति बेला सुन्दै हुनुहुन्छ। सामाजिक सञ्जाल फेसबुकबाट शुभेक्षा एफएम 96.6 मेगाहर्ज कुश्मिसेरा बागलुङ यहाँबाट पनि हामी लाइभ आएका छौँ। तपाईले हामीलाई त्यो पेजबाट पनि यति बेला यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। हामी तपाईसँगै छौँ, करिब 8 बजेसम्म तपाईसँग रहन्छौँ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने, विभिन्न सूचना तथा जानकारीहरू दिने तपाईलाई गरिरहेका छौँ। यति बेला आज हामीले यो कार्यक्रममा टेलिफोन सम्पर्कबाट निम्त्याएका छौँ गण्डकी प्रदेश कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रमका प्रवक्ता तथा गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनाेदविन्दु शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग नै आज कुराकानी गर्छु। कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि गण्डकी प्रदेशले के गरिरहेको छ, कोरोना भाइरसलाई कसरी परास्त गर्न सकिन्छ लगायत विभिन्न स्वास्थ्य जनचेतना पनि उहाँले दिनुहुन्छ। यति बेला उहाँसँगै हामी कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कोरोना विशेषमा।
धन्यवाद।
यहाँ सन्चै आराम हुनुहुन्छ है? पक्कै पनि
ठिक छु।
यहाँ ठिक हुनु नै हामी ठिक हुनु हो। स्वास्थ्यकर्मी पक्कै पनि ठिक हुनुभयो भने सबै जनताहरू ठिक हुनुहुन्छ। हामी यो कामना गर्छौँ। यहाँको चाहिँ सधैँभरि यहाँ कुशल मङ्गल हुनुहोला यो कामना गर्दै यहाँलाई हामी कुशल मङ्गलताको शुभकामना पनि दिन चाहन्छौँ। अहिले गण्डकी प्रदेशमा कोरोनाको अवस्था चाहिँ कस्तो छ डाक्टर साहब, बताइदिनुहोस् न।
अहिले गण्डकी प्रदेशमा कोरोनाको संक्रमणको स्थिति हेर्ने हो भनेदेखि एकदमै बढ्दो क्रममा छ र आजको संख्यालाई आधारमा नै मानेर हेर्ने हो भनेदेखि आज गएको 24 घण्टामा हामीले चाहिँ परीक्षण गरेको कुल 3362वटा स्याम्पलहरूमध्ये 1536 जनाको चाहिँ पोजिटिभ देखिएको छ र चाहिँ दुःखद रूपमा चाहिँ गण्डकी प्रदेशमा गएको 24 घण्टामा 19 जनाको निधन भएको छ। र तपाईँको यो शुभेच्छा एफएम मार्फत म सम्पूर्ण जो सक्रिय संक्रमणको अवस्थामा हाम्रो गण्डकी प्रदेशमा 10,000 प्लस व्यक्तिहरू अहिले सक्रिय संक्रमणको अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र चाहिँ जस्तै दुःखद एउटा अवस्था चाहिँ भोग्नु परेको, जुन परिवारले चाहिँ दुःखद अवस्था भोग्नु परेको छ, म सबै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
अब डाक्टर साहब, अहिले यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार हाम्रो गण्डकी प्रदेशमा करिब करिब चाहिँ परीक्षणको चाहिँ आधा भन्दा प्रतिशत चाहिँ संक्रमित हुने अवस्था आएको छ। यो अवस्था किन भयो होला? यसलाई हामीले रोकथाम र नियन्त्रण गर्नको लागि सकेनौँ, हामी चुक्यौँ वा सर्वसाधारणले यसलाई हेलचक्राइ गर्नुभयो? के कारणले कोरोना संक्रमण बढ्दैछ हाम्रो गण्डकी प्रदेशमा?
हो, यो संक्रमणको अवस्था यसरी बढ्नुको पछाडि धेरै फ्याक्टरहरूले धेरै कारणहरूले काम गरेको छ। मैले यहाँलाई जानकारी गराउँ। पहिलो पक्ष त हामीले हाम्रो संक्रमणको अवस्था, हामी संक्रमण कहाँबाट फैलिरहेको छ भन्ने हेऱ्यो भनेदेखि अहिले आजको दिनमा तपाईँ र म कुराकानी गरिरहेका संसारको सबभन्दा संक्रमणको जोखिममा र संक्रमणको बढी संख्या भएको चाहिँ देश हेर्ने हो भनेदेखि भारत छ। संसारकै सबभन्दा कोरोनाको कारणले बढी मृत्यु हुने व्यक्तिहरूको संख्या 24 घण्टाको संख्याको विश्लेषण गर्ने हो भनेदेखि त्यो पनि भारत छ। र त्यस्तो देश जुन देशसँग चाहिँ हामीले ओपन बोर्डर चाहिँ सेयर गर्छौँ, हाम्रो बोर्डरमा कुनै रोकटोक छैन र चाहिँ त्यो बोर्डरमा जब जब इन्डियाका विभिन्न राज्यहरूमा त्यहाँको संक्रमणको जोखिम बढ्छ, मृत्युको जोखिम बढ्छ र तब तब हाम्रा दाजुभाइ दिदीबहिनीहरू इन्डियामा बसेका हाम्रो देशमा आउने क्रम चाहिँ बढ्छ र त्यो स्वाभाविक रूपमा उहाँहरू जोखिम भएको चाहिँ राज्यबाट आउनुभएको हुनाले उहाँहरूको सम्पर्कबाट र उहाँको आउने क्रमले चाहिँ हाम्रो गाउँ गाउँमा यो संक्रमण चाहिँ फैलिराखेको अवस्था छ। एउटा अवस्था थियो, एउटा फ्याक्टर थियो। अर्को चाहिँ गएको चाहिँ लगभग 15-16 महिनादेखि हामीले सुरुका दिनहरूमा 5-6 महिनासम्म लकडाउनको अवस्था चाहिँ बेहोर्नु पर्यो। त्यस पछाडि बन्दाबन्दीको अवस्थालाई चाहिँ अनुभव गरिराखेका मान्छेहरू एकैचोटि अलिकति खुलापन आउँदा साथ मानिसहरू ह्वात्तै बजारमा आउने, ह्वात्तै चाहिँ चहल पहल बढ्ने, रामरमिता बढ्ने, भोज बढ्ने, पूजा पाठहरू बढ्ने यस्तो काम भएको हुनाले यो मान्छेहरूको चाहिँ मोबिलिटी चाहिँ बढ्यो र चाहिँ संक्रमणको जोखिम बढ्ने अवस्था भयो। अर्को भनेको चाहिँ हामीले चाहिँ यो खोप आइसकेपछि जनमानसमा के गर्यो भनेदेखि खोप आउनुको मतलब चाहिँ अब संक्रमणको जोखिम कम भयो, अब ठिक भयो, अब ठिक हुन्छ भन्ने हिसाबले एक किसिमको साइलेन्ट एउटा कन्फिडेन्स पनि मान्छेहरूमा आएको छ। त्यो पनि हामीले चाहिँ सुरक्षित रूपमा हामीले गर्न सकेनौँ। र अर्को पक्ष भनेको चाहिँ विभिन्न व्यक्ति, संस्था, व्यापारीहरू अथवा चाहिँ यो सरकारी जनसम्पर्क हुने सरकारी कार्यालयहरूमा चाहिँ यस्तो भिड लाग्यो जुन रोकिएका कामहरू 6-7 महिनादेखि रोकिएका कामहरू एकैचोटि गर्नुपर्ने र चाहिँ पब्लिक रिलेसनको हिसाबले अत्यन्तै असुरक्षित व्यवहारका बिचमा चाहिँ कार्यक्रमहरू, सरकारी कामहरू र बिजनेसका कामहरू गर्नुपर्ने भएको हुनाले जोखिम बढ्यो भनेदेखि केही हदसम्म चाहिँ राजनीतिक जुन यो क्रियाकलापहरू भए, आमसभाहरू, भेटघाटहरू, कोण सभाहरू, यी असुरक्षित व्यवहारहरूको कारणले पनि हामी अहिले संक्रमणको चपेटामा परेका छौँ। भले तपाईँ स्वास्थ्य मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू तपाईँहरू घरमा बसिनुहोस् भनेर चाहिँ जनतालाई चाहिँ भनिराखेको बेलामा तपाईँ हामी चौबाटोमा छौँ, हामी हस्पिटलमा छौँ। हामीले हाम्रा घरका परिवारहरूलाई चाहिँ पराई बनाएर हामी आफ्नो ड्युटी गरेर चाहिँ घरमा नगएको चाहिँ स्वास्थ्यकर्मीहरू बिरामीलाई अँगालो हालेर घरको मान्छेलाई पराई बनाएर चाहिँ काम गरेको छन्। तर त्यो हुँदाहुँदै पनि समाजमा हेर्ने हो भनेदेखि अहिले कतै लकडाउन भएको जस्तो अवस्था देखिन्न। यो जिल्ला प्रशासन कार्यालयले जारी गरेको जुन निषेधाज्ञा छ, त्यो निषेधाज्ञा सबै व्यक्ति, समुदाय र कार्यालयहरू, बिजनेसहरू, उमेर समूह सबैलाई मिल्ने गरेर एउटा सानो दायरा मात्रै, यो लकडाउन दायरा मात्रै गरेको, तर त्योभन्दा दशौं गुणा बढी हामी प्रत्येक व्यक्ति हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो समाजमा हाम्रा असुरक्षित व्यवहारहरूलाई निषेध गर्न सक्नुपर्छ। यदि हामी त्यो गर्न सकेनौँ भनेदेखि हाम्रो घरमा वज्रपात पर्न सक्छ। मैले यहाँलाई दुःख रूपमा भन्नुपर्छ, अहिले आजको 24 घन्टाको चाहिँ विवरण हेर्ने हो भनेदेखि 24 घन्टामा 19 जनाको चाहिँ हाम्रा आफन्तहरूको चाहिँ ज्यान गएको छ। यो कोरोनाले ज्यान लिएको छ, यो सर्छ, यो कसैलाई पनि लाग्न सक्छ, कुनै पनि उमेर समूहकोलाई लाग्न सक्छ र कसैको पनि ज्यान लिन सक्छ। अहिले यो भनाइको वास्ता नगरिकन कोही मान्छे चाहिँ अनावश्यक रूपमा बजार जाने, अनावश्यक रूपमा चाहिँ हस्पिटल जाने, अनावश्यक यात्रा गर्ने, अनावश्यक भिडभाड गर्ने, यही बेलामा भोज भतेर गर्ने, बर्थडे पार्टीहरू मनाउने गरियो भनेदेखि यो असुरक्षित व्यवहारले हाम्रो घरलाई भिन्न पार्न सक्छ। तपाईँ हामी आशीर्वाद दिने मान्छे गुमाउन सक्छौँ, तपाईँ हाम्रो प्यारो कोही मान्छे चाहिँ गुम्न सक्छ। त्यो सबैले ख्याल गर्नुपर्छ। यो अहिले कोरोनाको सबभन्दा ठुलो शत्रु भनेको चाहिँ हाम्रो असुरक्षित व्यवहार हो। प्रत्येक व्यक्तिले यसमा जिल्ला प्रशासन कार्यालयले के निषेधाज्ञा गरेको छ त्यो त सामान्य भयो, त्योभन्दा धेरै गुणा बढी चाहिँ हामीले हाम्रा असुरक्षित व्यवहारहरूलाई सुरक्षित बनाउनुपर्छ र असुरक्षित व्यवहारहरूलाई चाहिँ निषेध गर्नुपर्छ।
डाक्टर साहब, अब हामीले कुराकानी गरिरहँदा गण्डकी प्रदेशको अवस्था हेरिरहँदा यति धेरै भयावह अवस्था भएको छ, तर हामी सचेत त हुनुपर्थ्यो नि। जस्तो गत वर्ष पनि पाँचौं र छैटौं संक्रमित बागलुङमै देखिनु भएको थियो। यसले गर्दा गण्डकी प्रदेशलाई अझै सचेत हुने, अझै चाहिँ कोरोना भाइरसलाई चाहिँ कसरी परास्त गर्न सकिने भन्ने एउटा यो चाहिँ दुःखद अवसर पनि मिलेको थियो, अवसर नै जस्तो भएको थियो। तैपनि हामीले गत वर्षको भन्दा यो वर्ष चाहिँ झन् भयावह स्थिति सिर्जना गर्नु पर्यो। यो चाहिँ कि राजनीतिक अर्थात् जनस्तरबाट पनि तयारी नपुगेको, हाम्रो गण्डकी प्रदेशको नै तयारी नपुगेको अर्थात् जिल्ला तहबाट तयारी नपुगेको हो कि कस्तो हो? यो कारण चाहिँ के होला?
मैले यहाँलाई जानकारी गराउँ, भलै हाम्रो प्रयासहरू, खास गरी गण्डकी प्रदेश सरकारका प्रयास, स्वास्थ्य संरचना र स्वास्थ्यकर्मीहरूको चाहिँ प्रयास जनअपेक्षा अनुसार चाहिँ नभएका होलान्, त्यो हामीले मान्नुपर्छ। तर अहिलेको सुरुदेखि अहिलेसम्मको क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन, सूचनाको व्यवस्थापन, बिरामीहरूको व्यवस्थापन, खोपको व्यवस्थापन, यो प्रयोगशाला र परीक्षणको व्यवस्थापन हेर्ने हो भनेदेखि स्थानीय तहको प्रतिनिधिज्यूहरूले अब्बल काम गर्नुभएको छ। स्थानीय तहको चाहिँ नेतृत्वले चाहिँ उत्तम काम गर्नुभएको छ। गण्डकी प्रदेश सरकारले एउटा इन्भाइरोमेन्ट बनाएको छ र त्यहाँ चाहिँ हामीले हरेक स्थानीय सरकार, स्थानीय प्रतिनिधिज्यूहरूको चाहिँ त्यो लिडरसिप त्यहाँ चाहिँ छताछुल्ल देखिएको छ। त्यो यी सबै प्रयासहरू, सरकारका प्रयासहरू, स्वास्थ्य संरचनाका प्रयासहरू, स्वास्थ्य कर्मीका प्रयासहरू, मिडियाकर्मीका, सुरक्षाकर्मीका, स्थानीय तहको सबै प्रयास हुँदाहुँदै पनि कोरोनाको यो जबरजस्त संक्रमणको अवस्था पर्याप्त छैन, त्यो डेफिनेटली हो। हामीले आजभन्दा 17 महिना अगाडि जब कोरोनाको सुरु भएको थियो, त्योभन्दा अगाडि हामीले कोरोनाको बारेमा धेरै सुनेकै थिएनौँ। कोरोनाको बारेमा हामीले योजना बनाउने अवस्था थिएन, बजेट थिएन, योग्यता थिएन, क्षमता थिएन, अनुभव थिएन। त्यही पनि अहिले हामीले काम यो अवस्थामा आएको छ। जस्तै मैले यहाँलाई जानकारी गराउँ, लास्ट इयरको कुराकानी गर्ने हो भने हाम्रो गण्डकी प्रदेशमा 43वटा आइसोलेसन सेन्टरहरू थियो, जहाँ चाहिँ 1413वटा बेड स्थापना गरेको थियौँ। 790वटा क्वारेन्टाइन फेसिलिटी थिए, जहाँ चाहिँ 10,000 भन्दा बढी चाहिँ हाम्रो बेडहरू व्यवस्थापन गरिरहेको थियो। त्यो स्थानीय तहको नेतृत्वले चाहिँ उत्तम काम गर्नुभएको थियो। हाम्रो समन्वय एकदमै राम्रो भएको थियो। यो गएको वर्षबाट अहिले हामीले के सिक्यौँ? हाम्रो सिकाइको हिसाबले हेर्ने हो भनेदेखि हामीले चाहिँ लास्ट इयर यो धेरै समय चाहिँ हामीले आइसियु भेन्टिलेटरमा चाहिँ भन्ने चाहिँ दौड्यौँ र हाम्रो क्षमता त्यहाँ लगानी भयो। र साँच्चै भन्ने हो भनेदेखि हामीलाई आइसियु पनि चाहिन्छ, भेन्टिलेटर पनि चाहिन्छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण के छ भन्ने हाम्रो सिकाइ के भयो भनेदेखि हामीले आइसियुमा कोही व्यक्तिलाई, कोही बिरामीलाई चाहिँ पुग्नुभन्दा अगाडि नै रोक्न सकिँदो रहेछ। समयमा उहाँलाई चाहिँ उहाँको जटिलताको बारेमा चाहिँ जानकारी भयो र उहाँलाई चाहिँ अक्सिजनको प्रावधान मिलाउन सकियो भनेदेखि हामीले उहाँलाई आइसियुमा पुग्नै नदिनै व्यवस्था हुन सक्दो रहेछ, त्यो अवस्था ल्याउन सकिँदो रहेछ। भेन्टिलेटरमा लानै नपर्ने अवस्था ल्याउन सकिँदो रहेछ। त्यही एउटा भेन्टिलेटरमा सञ्चालन गर्नको लागि चाहिँ जति क्षमता खर्च गरिन्छ त्यो क्षमता प्रयोग गर्ने भने 50 जना मान्छेलाई चाहिँ एकजना मान्छेलाई बचाउनु त पर्छ नै, तर त्योभन्दा अगाडि हामीले 50 जनालाई चाहिँ बचाउन सकिँदो रहेछ। यो लर्निङको हिसाबले गण्डकी प्रदेश सरकारले अहिले 11वटै जिल्लामा चाहिँ प्रत्येक जिल्लाको अस्पतालमा अक्सिजनको उत्पादन, अक्सिजनको प्लान्ट नै सुरु गरेको छ। यहाँलाई पनि जानकारी गराउँ, कोभिड सुरु हुनुभन्दा अगाडि कुनै पनि जिल्ला अस्पतालमा, एउटा पनि जिल्ला अस्पतालमा अक्सिजनको प्लान्ट थिएन। अहिले हाम्रो 100% मनाङ बाहेक अरू सबै हस्पिटलमा चाहिँ अक्सिजनको प्लान्ट सुरु भइसकेको छ। एक दुईवटा हस्पिटलमा मात्रै उत्पादन हुन बाँकी छ। तपाईँको जिल्लाको बागलुङको जिल्ला अस्पतालमा अहिले दिनौँ 25-30वटा सिलिन्डर भर्न सक्ने चाहिँ अक्सिजन उत्पादन भइसकेको छ। अहिले प्रत्येक जिल्लाहरूमा यो मनाङ र मुस्ताङमा 3-3 बेड र चाहिँ अरू जिल्लाहरूमा 5-5 बेडको चाहिँ आइसियुको व्यवस्थापन भइसकेको छ। त्यसलाई सहजीकरण गर्न प्रत्येक जिल्लामा भेन्टिलेटरहरू पुगेको छन्। स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङको व्यवस्था गरिएको छ। एउटा ट्रेनिङ होइन, फिजिकल केयरको ट्रेनिङ र नर्सिङ स्टाफहरूलाई चाहिँ आइसियुमा यो आइसियुको इन्भाइरोमेन्टमा कसरी बिरामीलाई चाहिँ उपचार गर्ने भनेर चाहिँ ट्रेनिङ दिएको छौँ। भले हाम्रा ट्रेनिङ र अरू यो सहजीकरणको कुराहरू पर्याप्त छँदै छैन, हामीले अझ काम गर्नु छ। तर हामीलाई चाहिँ यो काम गर्ने क्रममा चाहिँ जसरी सरकारले साथ दिएको छ, जसरी नागरिक समाजले साथ दिएको छ, हामीसँग हरेक व्यक्ति नागरिक समाजको हिसाब समाजको हरेक व्यक्ति हाम्रो लागि चाहिँ सहायक हुनुभएको छ, हरेक संस्थाहरूले सहयोग गरेको छ। हामी एक्लै छैनौँ। गण्डकी प्रदेश सरकार अथवा स्वास्थ्य संरचनाको हिसाबले हेर्ने भने हामी बिल्कुल एक्लै छैनौँ। सरकारले यो माहौल बनाएको छ र सबै एकाकार भएर हामी लागेको छौँ। भले हाम्रा प्रयासहरू चाहिँ अझ सशक्त बनाएर चाहिँ लिएर जानुपर्छ र कोरोनाको विरुद्धमा एकीकृत गर्नुपर्छ। हाम्रो विरुद्धमा कोही छ भने कोरोना मात्रै छ, जसलाई हामीले देख्न सक्दैनौँ। तर त्यही भएर अर्को हाम्रो जटिलता के हो भनेदेखि जब हामी युद्ध लडिराखेको हुन्छौँ, यो युद्ध लड्ने क्रममा चाहिँ युद्ध लड्दाखेरि शत्रु को हो भनेर चिन्नुपर्छ, शत्रुको क्षमता के हो भनेर चिन्नुपर्छ, शत्रुको स्वरूप कस्तो छ भनेर चाहिँ चिन्नुपर्छ र शत्रुको क्षमता के छ भनेर चाहिँ चिन्नुपर्छ। हामीलाई अहिले तपाईँलाई थाहा छ, अहिले हाम्रो शत्रु भनेको एउटै शत्रु भनेको चाहिँ कोरोना मात्रै हो। कोरोना कस्तो छ त्यो हामीले देख्दैनौँ। कोरोनाको बारेमा हामीलाई सबै यो टेक्निकली हामीले देखेको छौँ, टेक्निकली सबै कुरो थाहा छ, तर सामाजिक रूपमा हेर्ने हो भनेदेखि कोरोना हाम्रो शत्रु लुकेर बसेको छ। त्यो शत्रु यस्तो छ जसले रूप फेरिराखेको छ, हामीलाई झुक्याइराखेको छ। त्यसको विरुद्धमा लड्नको लागि चाहिँ हामी सबै संयमित हुने, हामी सबै चाहिँ एकजुट भएर लाग्नुपर्छ। कोरोनाको विरुद्धमा लड्नको लागि चाहिँ एउटा कुनै संस्था, एउटा कुनै सरकारले मात्रै सम्भव छैन, हामी सबै एकाकार भएर लाग्नुपर्छ। यो ज्यान बचाउने युद्ध हो, यो मृत्युलाई जित्ने युद्ध हो। हामी सबै मिलेर चाहिँ यो युद्धमा चाहिँ एकाकार भएर लाग्नुपर्छ।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म आउने गर्छौँ अनि यही कार्यक्रमको पुनः प्रसारण तपाईँले बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि यसलाई कसरी परास्त गर्नको लागि हामी तमतयार गर्नुपर्छ, तमतयार बस्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ, विभिन्न सूचना जानकारीहरू पनि तपाईँलाई दिने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक तथा गण्डकी प्रदेश कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रमका प्रवक्ता डाक्टर विनाेदविन्दु शर्मा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामीले उहाँसँग गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणको अवस्था लगायत विविध कुरामा जानकारीहरू लिइरहेका छौँ। www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि तपाईँले यति बेला यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। फेसबुक लाइभबाट पनि हामी तपाईँ समक्ष आएका छौँ। यो जानकारी गराउँदै म डाक्टर साहबसँगै कुरा गर्न चाहन्छु। यहाँसँग धेरै कुराकानी त भए गण्डकी प्रदेशको अहिलेको ताजा अवस्थाको बारेमा। अब यो हाम्रो गण्डकी प्रदेशमा पछिल्लो समय चाहिँ कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएका को रिपोर्टहरू आउनलाई एकदमै ढिला हुन थालेको भन्ने जनगुनासो पनि बढ्न थालेको छ। डाक्टर साहब, यो चाहिँ हाम्रो के कारणले ढिला हुँदैछ गण्डकी प्रदेशमा? यसले त थप भयावह स्थिति सिर्जना हुने जस्तो देखियो नि।
हजुर, अहिले अब तपाईँको यो शुभ चिन्ता एकदम सही हो र केही गएको चाहिँ 8-10 दिन 11 दिनदेखि चाहिँ 11 दिन अगाडि जुन हाम्रो एकैचोटि यो नमुना सङ्कलन गर्ने, स्वाब सङ्कलन गर्ने चाहिँ प्रक्रिया चाहिँ बढ्यो। जब जब यो सङ्क्रमणको जोखिम बढ्दै गयो तब तब हामीले चाहिँ साइन सिम्टम भएको लक्षणहरू देखिएको चाहिँ स्वाब सङ्कलन गर्ने चाहिँ प्रक्रिया चाहिँ खालि यो गण्डकी प्रदेशको मुख्यालय पोखरामा मात्र, जिल्ला जिल्लामा, पालिका पालिकाहरूमा पनि बढ्यो। कुनै एउटा पालिकाबाट दिनको चाहिँ 50-60 आउनुपर्ने ठाउँमा चाहिँ 150-200को दरले बढ्यो। महानगरपालिकाबाट 200-300 आउने ठाउँमा चाहिँ 600-700 800सम्म आउने अवस्था भयो र गाउँपालिकाबाट ठाउँबाट चाहिँ आउने अवस्था हुँदाखेरि हाम्रो व्यवस्थापन के थियो भनेदेखि मैले यहाँलाई जानकारी गराउँ, जब यो लहर, यो दोस्रो लहरको चाहिँ सुरु नहुँदै हामीले यो प्रयोगशाला कर्मीहरू 28 जना प्रयोगशाला कर्मीहरूलाई चाहिँ हामीले PCR को टेस्टमा चाहिँ लगाएको थियौँ। जब हाम्रो सङ्ख्या कम हुँदै गयो अनि हामीले जिल्लाहरूमा स्थापना भएका चाहिँ PCR टेस्टको लागि चाहिँ त्यहाँ सहयोग गर्नको लागि चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रयोगशाला कर्मीहरूलाई चाहिँ बागलुङमा, नवलपुरमा चाहिँ हामीले विभाजन गरेर चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ यो प्रयोगशाला गर्न लाग्यौँ र त्यस पछाडि वात्तै बढेको जुन यो नमुना सङ्कलन गरिएको चाहिँ अवस्था थियो, त्यो हिसाबले चाहिँ हामीले यो अहिलेको तत्काल त्यहाँ मौजुदा त्यो क्षमताले चाहिँ भ्याएन। हामीले चाहिँ दिनको 500-700 गरेको ठाउँमा हेर्ने हो भने अहिले हेर्नुभयो भने दिनको 3300 हामीले टेस्ट गरेको छौँ र अहिले एउटा सेसन चलेकोमा चाहिँ हामीले 3वटा सेसन चलाएको छौँ। आजबाट सम्भवतः आजबाट अथवा भोलिको 10 बजेभित्रमा चाहिँ हाम्रो कुनै पनि पेन्डिङ चाहिँ स्याम्पलहरू हुँदैन। हाम्रो टिमले अहिले फेरि हामीले बाहिरबाट विभिन्न जिल्लाबाट प्रयोगशाला कर्मीहरू मगाएर हामीले एउटा सेसन चलाएकोमा अहिले 3वटा सेसन चलाइराखेको छौँ। प्लस यो PCR को टेस्टको काम गर्नलाई अर्को वैकल्पिक उपाय भनेको एन्टिजेनको टेस्ट हाम्रो जिल्ला जिल्लामा व्यापक रूपमा भइराखेको छ। त्यही भएर अब चाहिँ तपाईँहरूलाई एकदम ढिलो भएको थियो, तपाईँलाई समस्या परेको थियो, त्यो हाम्रो कारण पनि थियो र अवस्था विशेष अवस्थाको कारणले पनि यस्तो भएको थियो। किनभनेदेखि हामीले जिल्ला जिल्लामा चाहिँ टेस्ट गर्नको लागि चाहिँ प्रयोगशाला कर्मीहरूलाई चाहिँ पठाएको थियौँ। त्यही भएर चाहिँ त्यो चाँजो पाँजो मिलाउने क्रममा चाहिँ अलिकति ढिला भएकोमा चाहिँ सही कुरो हो। तर अबको अवस्था चाहिँ त्यस्तो आउँदैन र चाहिँ यो व्यवस्थापन गर्नको लागि चाहिँ कहिलेकाहीँ यस्तो अवस्थामा चाहिँ एकैचोटि जब चाहिँ हामीले कल्पना नगरेको चाहिँ सङ्क्रमणको अवस्था आउँछ, त्यो बेलामा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने नै अवस्था थियो।
डाक्टर साहब, यहाँले जुन कुरा गर्नुभयो जस्तो PCR परीक्षणको विकल्पमा एन्टिजेन परीक्षण पनि गर्न सकिन्छ भनेर, तर हाम्रो गण्डकी प्रदेशमा चाहिँ 10-11 दिनसम्म रिपोर्ट नआउनु को कारण भनेको हाम्रो चाहिँ नमुना सङ्कलन बढी भएर हो। यसमा चाहिँ हामीले विकल्पको रूपमा एन्टिजेन परीक्षण गर्न किन सकेनौँ? हामी चाहिँ जस्तो यसको विश्वसनीयतामा प्रश्न आएर
यही बेलामा यस्तो थियो, यहाँलाई मैले जानकारी गराउँ, हामीसँग मौजातमा भएको चाहिँ एन्टिजेन किटहरू चाहिँ हामीसँग सकिसकेको अवस्था थियो। हाम्रो चाहिँ केन्द्रबाट माग गरेर आएको चाहिँ जुन विदेशबाट आउनुपर्ने एन्टिजेन किटहरू हो त्यो चाहिँ 2 हप्ता ढिलो भइसकेको अवस्था थियो। त्यही भएर चाहिँ यो एकैचोटि यो स्वाब सङ्कलनको अवस्था चाहिँ आउनु र अर्कोतिर चाहिँ एन्टिजेनको आपूर्तिको अवस्था चाहिँ समयमा नभइदिनुको कारणले चाहिँ त्यस्तो भएको। यो 7-8 दिन 10 दिन जति चाहिँ जुन हामीले चाहिँ प्रसव पीडा जस्तो चाहिँ अवस्था खेप्नु पर्यो, त्यसको लागि चाहिँ म सबै सम्पूर्ण महानुभावहरूलाई यहाँहरूको सहनशीलताको म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अप्ठ्यारो अवस्थामा पनि यहाँहरूले हामीलाई बुझिदिनु भएको छ, हाम्रो अवस्था बुझिदिनु भएको छ र हाम्रो त्यो हुँदाहुँदै पनि हरेक ठाउँमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू राति बसेर 3 सिफ्ट लगभग 6 त्यहाँ 18 घन्टा चाहिँ उहाँले टेस्ट भइराखेको छ। त्यही भएर हामीले चाहिँ 3300 प्लस चाहिँ हामीले टेस्ट गर्न सकेको छौँ। प्रत्येक दिन त्यति टेस्ट गर्ने भनेको चाहिँ निश्चय नै टाइम लाग्छ र हाम्रो इफोर्ट चाहिँ त्यसमा लागेको छ। जुन अप्ठ्यारो परेको छ तपाईँहरूले विशेष अवस्थामा विशेष साथ सहयोग चाहिँ दिनुभएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, अब धेरै स्वास्थ्यकर्मीहरूले यसरी काम गरिरहँदाखेरि जुन स्वास्थ्यकर्मीहरूको चाहिँ परिश्रम मेहनतको कदरको पनि कुरा आउँछ। मैले यहाँले चाहिँ जुन स्वास्थ्यकर्मीहरूको दुःखको कुरा गर्नुभएको छ, स्वास्थ्यकर्मी अहिले चाहिँ साँच्चै हाम्रो भगवानको पनि भगवान बनेर आउनु भएको छ। यति बेला हाम्रो प्राण मात्रै कहाँ छ भन्दा स्वास्थ्यकर्मीको हातमा, स्वास्थ्यकर्मीको साथमा हुन्छ भनेर हामी बोलिरहँदा स्वास्थ्यकर्मीहरू चाहिँ कतिको खुसी हुनुभएको छ? हाम्रो गण्डकी प्रदेशमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन भत्ता दिने अर्थात् उहाँहरूलाई चाहिँ थप प्रोत्साहन गर्ने अवस्थामा चाहिँ स्वास्थ्यकर्मीहरू कतिको खुसी हुनुभएको छ हाम्रो गण्डकी प्रदेशको अवस्था हेर्दा?
एउटा खुसीको मापनको एउटा चाहिँ डिग्री एउटा रिलेटिभ अवस्था हो। हामी कति खुसी हुन सक्छौँ भन्ने कुरा हो। तपाईँले भन्नुभयो जस्तै अहिलेको गण्डकी प्रदेशलाई खासै नेपाललाई नै हेर्ने हो भनेदेखि अहिलेको नेपाललाई सास फेर्न सहयोग गर्ने मान्छेहरू भनेको चाहिँ स्वास्थ्य कर्मीहरू हो। उहाँहरू चाहिँ मैले यहाँलाई भनिसकेँ, आफ्नो परिवारलाई टाढा बनाएर पराय बनाएर उहाँले चाहिँ हस्पिटलमा खटिराख्नु भएको छ। यो बेलामा सबै व्यक्तिहरूले उहाँहरूसँग क्षमता, कौशलता र दक्षता छ भनेदेखि उहाँहरूको मोटिभेसन बढ्ने हिसाबले चाहिँ सबैले व्यवहार गरिदिनुपर्छ, सबैले रिकग्नाइज गरिदिनुपर्छ। जोसँग जे छ त्यो हिसाबले उहाँहरूको चाहिँ मोटिभेसन बढाउनुपर्छ। र कसैसँग केही छैन भने कलम छ भने कलमले चाहिँ उहाँहरूको बारेमा लेखिदिनुपर्छ, कसैसँग आवाज छ भने आवाजले उहाँहरूको चाहिँ प्रशंसा गरिदिनुपर्छ। साँच्चै अहिले चाहिँ ज्यान बचाउने, आफ्नो ज्यानको जोखिममा मैनबत्ती आफै बलेर अरूलाई उज्यालो दिए जस्तै यो स्वास्थ्यको समूहले चाहिँ जसरी यो देशलाई बचाएको छ त्यसको म विशेष कदर गर्न चाहन्छु। स्वास्थ्य कर्मीहरूको खानदान त्यो हो, स्वास्थ्य कर्मीहरूको चाहिँ त्यही हो लेगेसी भनेको चाहिँ। स्वास्थ्य कर्मीहरूले यो बेलामा यो फेरि स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यो जस्तो मौका कुनै पनि होइन, जुन हामीले 5 मिनट हामीले चाहिँ क्वालिटी टाइम दियौँ भनेदेखि हामीले 5 करोड एउटा जीवनको मोल 5 करोडमा भन्ने पनि होइन, तर करोडौँ रुपियाँको हामीले मूल्य अमूल्य जीवन जुन हामीले पैसामा चाहिँ तुलनै गर्न सक्दैनौँ। 5 मिनट टाइम, क्वालिटी टाइम दियो, काउन्सिलिङ गर्यो, क्वालिटी केयर गर्न सक्यो भनेदेखि एकजना व्यक्तिलाई बचाउन सकिन्छ। यो जस्तो स्वास्थ्य कर्मीहरूको चाहिँ सायदै हाम्रो त्यो जेनेरेसनमा हेर्ने हो भनेदेखि हामी जस्ता स्वास्थ्य कर्मीहरूको जीवनमा सायदै यस्तो मौका कहिले आउँछ, अथवा हाम्रा पहिलेका लिडर्सहरूले सायदै यो मौका पाएको थिए, अथवा भविष्यका हाम्रा चाहिँ हाम्रो सन्ततिहरू जो स्वास्थ्यकर्मी भएर आउँदै हुनुहुन्छ उहाँहरूले सायदै यो मौका पाउनु होला। त्यही भएर हामीले यति छोटो समयमा थोरै 5 मिनट टाइम दियो भने मान्छे बच्छ, बचाउन सकिन्छ। त्यसको लागि चाहिँ म सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ तपाईँको हातमा भले चाहिँ केही रुपियाँ छैन अथवा केही उपाय छैन, तपाईँको हात खाली छ, तर तपाईँले त्यो भावना देखाउनु भयो भने ज्यान बचाउन सक्नुहुन्छ, एउटा परिवार छिन्न भिन्न हुनबाट बचाउन सक्नुहुन्छ। करोडौँको रुपियाँको ज्यान, अरोडौँ यो रुपियाँमा अमूल्य ज्यान चाहिँ तपाईँले चाहिँ तपाईँको हातमा छ। त्यही भएर चाहिँ यो मौकालाई चाहिँ तपाईँ हामीले साँच्चै यो जस्तो मौका कहिले आउँदैन भनेर चाहिँ हामीले बिरामीलाई चाहिँ ख्याल गर्नुपर्छ। बिरामीलाई ख्याल गर्ने क्रममा म फलानु हुँ, म डाक्टर हुँ, अथवा म नर्सिङ स्टाफ हुँ, म फलानु मान्छे हुँ, मैले तपाईँलाई हेर्छु, हामी तपाईँलाई बचाउँछौँ, तपाईँको नजिक हामी छौँ र हामी तपाईँलाई चाहिँ केही हुन दिँदैनौँ, तपाईँलाई बचाउँछौँ, हामी बचाउन तपाईँको पछाडि छौँ भनेर चाहिँ तपाईँले भन्ने, आँखा जुदाएर कुराकानी गरिदिनुहोस्, बिरामीलाई चाहिँ हेरिदिनुहोस्। तपाईँले मिठो गोली दिनुभयो भने त्यो लाख हुन्छ, मिठो गोली दिनुभयो भने तपाईँलाई बिरामीलाई लाख हुन्छ। त्यो तपाईँको त्यो व्यवहार र चाहिँ तपाईँहरूको यो कमिटमेन्टको लागि चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु। र तपाईँले जसरी काम गर्नुभएको छ, साँच्चै भन्ने हो भनेदेखि तपाईँले स्वास्थ्य कर्मीहरूको चाहिँ शिर उच्च बनाउनु भएको छ। स्वास्थ्य कर्मीहरू यो हुन्, स्वास्थ्य कर्मी भनेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो यो दुनियाँलाई देखाइदिनु भएको छ। यो साँच्चै गर्ने, खास गरी गण्डकी प्रदेशको चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ कमिटमेन्टको लेभल हेर्ने हो भनेदेखि, उहाँको डेडिकेसन हेर्ने हो भनेदेखि यो अतुल्य छ, अमूल्य छ। त्यही भएर चाहिँ म सम्पूर्ण महानुभावहरूलाई स्वास्थ्य कर्मीहरूको सेवा, स्वास्थ्य कर्मीहरूको कमिटमेन्ट र उहाँको सेवाभावलाई अझ बढावा हुने गरेर चाहिँ विभिन्न भनाइ विचारहरू राखिदिन हुन अनुरोध गर्छु। र कसैले चाहिँ फेसबुकहरूमा सानातिना कुराहरू चाहिँ तपाईँले चाहिँ यो अहिलेको चाहिँ जुन मोटिभेसन छ, स्वास्थ्य कर्मीहरूको अवस्था छ, त्यसलाई चाहिँ बढावा हुने किसिमले चाहिँ तपाईँहरूको विचार तर्कहरू आइदिउन् भन्ने म हार्दिक आह्वान गर्न चाहन्छु। र स्वास्थ्य कर्मीहरूलाई अहिले हामीले सबैको मायाको जरुरी छ। त्यस्तै जसरी कम्युनिटीले चाहिँ माया गर्नुपर्छ, स्थानीय तहले माया गर्नुपर्छ, जिल्लाले माया गर्नुपर्छ, त्यसरी प्रदेश सरकारले पनि स्वास्थ्य कर्मीहरूको मनोभाव उच्च राख्नको लागि चाहिँ त्यत्तिकै काम गर्न आवश्यक छ।
डाक्टर साहब, हामी धेरै कुराकानी त गऱ्यौँ, करिब करिब अन्तिममा पनि आइपुगेका छौँ। तैपनि यहाँसँग धेरै प्रश्नहरू तेर्सिन्छन्, हामी विभिन्न समयमा कुराकानी त गरौँला। अब यो धेरै कुराकानी गरियो, स्वास्थ्यकर्मीको अवस्था, मनोबल उच्च बनाउनेदेखि गण्डकी प्रदेशमा कोरोनाको अवस्थासम्म हामीले कुराकानी गरिरहेका छौँ। अहिले गण्डकी प्रदेशमा हेर्नुपर्दा चाहिँ जस्तो कोरोनाका सङ्क्रमितहरू चाहिँ निको हुने दर पनि बढिरहेको अवस्था पनि छ र मृत्यु हुनेको दर पनि बढिरहेको अवस्था छ। यसरी हेर्दा अब हामीले गण्डकी प्रदेशमा कोरोना रोकथाम र नियन्त्रण गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि गण्डकी प्रदेश सरकारले स्वास्थ्य निर्देशनालयले चाहिँ के कस्तो उपायहरू अवलम्बन गरिरहेको छ वा गर्ने तयारी गरिरहेको छ?
हजुर, एकदम राम्रो कुराकानी गर्नुभयो। अहिले चाहिँ हामीले यो चाहिँ दोस्रो वेभ भनेर चाहिँ भनिराखेको छौँ। पहिलो चाहिँ चरणमा, पहिलो चरणको संक्रमणको अवस्थामा चाहिँ हाम्रा सिनियर मान्छे, पाको उमेरका मान्छेहरूलाई चाहिँ यस्तै बढी सतायो र ज्यान दियो। अहिले दोस्रो उमेरमा, दोस्रो लहरमा हेर्ने हो भनेदेखि अहिले 25-30 वर्षको उमेरमा, 35-40 वर्षको अल्पायुमा चाहिँ यसले भटाभट ज्यान दिइराखेको अवस्था छ भनेदेखि अब एउटा एजम्सन के छ भनेदेखि अब तेस्रो लहर आयो भनेदेखि यसको फोकस चाहिँ अझ सानो उमेरको बच्चा बच्चीहरूमा पनि यसको संक्रमण बढी हुन्छ र जटिलता हुन सक्छ भन्ने आकलन छ। त्यो हिसाबले अबको तयारी भनेको बच्चा बच्चीहरूलाई बचाउनको लागि चाहिँ बच्चा बच्चीलाई चाहिँ केयर गर्ने चाहिँ आइसियुहरूको व्यवस्थापन हुनुपर्छ, त्यस्तो किसिमको ट्रेनिङहरू हुनुपर्छ भन्ने छ भनेदेखि अहिलेको अवस्थामा सम्पूर्ण जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अहिले अझै संक्रमणको जोखिम कम भएको छैन। यो लकडाउन एकदमै प्रभावकारी बनाउनु पर्छ। भलै अहिले चुलोमा गाह्रो छ, सबभन्दा चुलो चलाउने मान्छेहरूलाई दबाब छ। जब जहाँ चुलोमा काम गर्ने महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यो दबाब छ। घरको व्यवहार चलाउने मान्छेहरूलाई दबाब छ। हरेक ठाउँमा अहिले चाहिँ दबाब छ। यो हिसाबले हामीले चाहिँ लकडाउन खुकुरो बनाइदियो हुँदो भन्ने पनि सबैलाई लागेको छ। तर अहिलेको अवस्थामा लकडाउनलाई अझ प्रभावकारी बनाउनु पर्छ। हामीले अहिले यो घुमफिर गर्ने, पाहुना लाग्न जाने अथवा बाहिर जाने, घुम्ने यात्रा गर्ने गर्यौँ भनेदेखि एकजना व्यक्तिले हाम्रो परिवार होइन हाम्रो समाजलाई तहसनहस बनाउन सक्छ। त्यही भएर सबैजना चनाखो हुनुपर्छ, सबैजना सुरक्षित हुनुपर्छ। हामीले प्रत्येक घन्टा चाहिँ सुरक्षित हुन सक्यौँ भने, 24 घन्टा सुरक्षित हुन सक्यौँ भनेदेखि हामी एक दिन सुरक्षित हुन्छौँ। अझ हामीले केही महिना चाहिँ डरलाग्दो अवस्थाको चाहिँ फेस गर्नुपर्छ। त्यही भएर तपाईँ हामी घरको परिवार सबैजना सुरक्षित हुनको लागि सबजनाले चाहिँ आफ्नो व्यवहारलाई सुरक्षित बनाउनुपर्छ। र हामीले गण्डकी प्रदेशले खास गरी हाम्रो समाजलाई सुरक्षित बनाउनको लागि सबभन्दा ठुलो उपाय भनेको चाहिँ मेसेजिङ गर्ने हो, सन्देश दिने हो, सूचना दिने हो। यो बेलामा कोरोनाको विशेष कुनै उपचार छैन। सबभन्दा महत्त्वपूर्ण उपचार भनेको चाहिँ सही सूचना दिने हो। सही सूचना दिने क्रममा चाहिँ तपाईँ हामी सबै सार्थक हुनुपर्छ, सबै एबल हुनुपर्छ र हामीले चाहिँ सबैलाई सूचना दिनुपर्छ। र यो बेलामा चाहिँ कसैले चाहिँ कोरोनालाई चाहिँ हेलचक्राइ गरेर कोरोना मलाई 17 महिनासम्म केही भएको छैन, मलाई 15 महिनासम्म केही भएको छैन भनेर चाहिँ कसैले बहादुरी देखाउनुहुन्छ भनेदेखि त्यो बहादुरी काम नलाग्न सक्छ, त्यो घातक हुन सक्छ, त्यो खतरनाक हुन सक्छ। त्यही भएर चाहिँ हामी सबैले आज ठिक भएको केही पनि भएको छैन, ठिक छ, भोलि कसैलाई हुन सक्छ, त्यो हुन्छ भन्ने डरले हामीले अहिले हामी सचेत हुनुपर्छ। हामी व्यवहार सुधार्न सकेनौँ भनेदेखि भोलि केही पनि घटना घट्न सक्छ। आज जुन 24 घण्टामा 19 जनाको दुःखद अन्त्य भएको छ, तपाईँहरूले कोरोना के हो भन्दा चाहिँ कोरोना लागेर बिरामी परेर हस्पिटलको ओछ्यानमा सुत्दा दायाँ हेर्दा मृत्युको मुख, बायाँ हेर्दा मृत्युको मुख देखेर 8-10 दिन, 15 दिन, 20 दिन हस्पिटलमा बसेर आएको मान्छेलाई सोध्नुहोस् कोरोना के हो भनेर उहाँले बताइदिनुहुन्छ। कोरोनाको बारेमा हेलचक्राइ नगर्नुहोस् भनेर उहाँले आत्माले बोल्नुहुन्छ। र कोरोनाको भयङ्कर दुखान्तको अवस्था के हुन्छ भनेर चाहिँ यो आज जुन 24 घण्टाको बिचमा 19 जना बित्नु भएको छ, उहाँको कुनै एकजनाको परिवारको सदस्यलाई सोध्नुहोस् त, यो एउटा मृत्यु पनि कति भयानक हुन्छ, एउटा परिवारको लागि कति भयानक हुन्छ। हामीले सामान्य आँकडाको रूपमा 19 जना, 18 जना, 17 जना भने जस्तो होइन, एउटा मृत्यु एउटा परिवारको लागि भयानक हुन्छ। त्यस्तो भयानक वज्रपात कसैको परिवारमा पनि भोलि लाग्न सक्छ, पर्सि लाग्न सक्छ। त्यही भएर आजदेखि हामीले व्यवहार सुधार्नुपर्छ, भोलिदेखि व्यवहार सुधार्नुपर्छ। मैले यस्तो भन्ने क्रममा चाहिँ मैले 6-7 महिना अगाडि मैले यति धेरै भन्नु हुँदैन, यस्तै पब्लिकमा चाहिँ चिन्ता बढ्छ भन्ने लाग्थ्यो, तर होइन, अब पब्लिकमा चाहिँ लापरवाही थोरै बढेको हो कि भन्ने लाग्छ। यो हामीले रोक्नै पर्छ। अहिले मैले एउटा दृष्टान्त दिउँ, यहाँ कुनै हाम्रो गण्डकी प्रदेशको एउटा कुनै ठाउँमा 17 जना चाहिँ बर्थडे पार्टी मनाएको मध्ये 17 जना संक्रमित हुनुभयो र त्यो मध्ये चाहिँ 2 जनाको ज्यान गयो। त्यस्तै अहिले रामरमिता गर्ने, भोज भतेर गर्ने, उत्सव मनाउने ठाउँ होइन, समय होइन, यो काल होइन, यसले कालै निम्ति आउँछ। त्यही भएर हामी सबै यसको लागि चाहिँ व्यवस्थित हुनुपर्छ र हाम्रो प्रयास भनेको चाहिँ सही सूचना दिने, टेस्टहरू चाहिँ कम्प्लिट गर्ने, अहिले क्रिटिकल केयरमा चाहिँ ध्यान दिने र होम आइसोलेसनमा बसेको बिरामीहरूलाई चाहिँ हामीले सम्पर्क गर्ने। होम आइसोलेसनमा अहिले लगभग 9,000 मान्छेहरू चाहिँ घरको इन्भाइरोमेन्टमा चाहिँ घरमै आइसोलेसनको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई कसरी सम्पर्क गर्ने भनेर चाहिँ हामीले हाम्रो गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयमा हाम्रो हेलो डाक्टर भन्ने कार्यक्रम राखेको छौँ, जुन 4 अङ्कको पैसा नलाग्ने टेलिफोन छ, 1092मा 1092मा फोन गर्नुभयो भने 24 घण्टा डाक्टरहरूले उठाउनुहुन्छ र तपाईँहरूले चाहिँ तपाईँहरूको कुनै समस्या छ भनेदेखि तुरुन्तै उहाँले चाहिँ सल्लाह दिनुहुन्छ। तपाईँलाई आइदर तपाईँ घरमा चिन्ता नगरी बस्नुहोस् भनेर चाहिँ सल्लाह दिनुहुन्छ, या तपाईँको अवस्था चाहिँ अलिकति ख्याल गर्नुपर्ने छ, सचेत भएर बस्नुहोस् भन्नुहुन्छ, या तपाईँ अब यस्तो अवस्थामा घरमा बस्ने होइन, तुरुन्त हस्पिटलमा जानुहोस् र हस्पिटलमा जाँदा यो हस्पिटलमा यति बेड खाली छ, फलानु हस्पिटलमा जानुहोस् भनेर चाहिँ उहाँले सल्लाह दिनुहुन्छ। त्यही भएर गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको 1092 नम्बरको पैसा नलाग्ने फोनमा फोन गर्नुभयो भने डाक्टरले तपाईँहरूलाई चाहिँ सल्लाह दिनुहुन्छ। प्लस तपाईँको घरमा सक्रिय संक्रमणको अवस्था छ अथवा संक्रमण निको भएर बस्नुभएको छ र कसैको घरमा चाहिँ दुःखद घटना घटेको छ, कसैको मृत्यु भएको छ र परिवारको सदस्यहरूलाई चाहिँ मनोसामाजिक परामर्श चाहिन्छ भनेदेखि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयमा चाहिँ मनोसामाजिक परामर्श दिने परामर्शदाताहरू हुनुहुन्छ। यही नम्बरमा 1092 मा फोन गर्नुहोस्, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको अवस्थाको बारेमा आकलन गर्ने र तपाईँहरूलाई चाहिँ उपयुक्त चाहिँ परामर्श दिने चाहिँ कामहरू गर्नुहुन्छ। यी सबै प्रयास चाहिँ हामीले जनसेवाको लागि चाहिँ हामीले गरेको छौँ र तपाईँलाई कहीँ अप्ठ्यारो भयो भनेदेखि हामीलाई कल गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू घरमा बसिदिनुहोस्, तपाईँहरू ढोका बन्द गरेर चाहिँ घरमा बसिदिनुहोस्, सुरक्षित बसिदिनुहोस्। जब कसैलाई जब समस्या पर्छ हामी चौबाटोमा बस्छौँ, हामी तपाईँको स्वास्थ्यको पहरेदारी गर्ने चाहिँ चौकीदार भएर हामी बस्छौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तर एउटा काम चाहिँ तपाईँले असुरक्षित व्यवहार चाहिँ गरिदिनु भएन, त्यति मात्रै गरिदिनु भयो भनेदेखि त्यो लाभ हुन्छ हामीलाई।
हुन्छ डाक्टर साहब, यहाँसँग हामीले कोरोना भाइरस रोकथाम नियन्त्रणको सम्बन्धी कुराकानी गऱ्यौँ। यहाँलाई यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। यो शुभेच्छा एफएमले जसरी यो महत्त्वपूर्ण सन्देश कुस्मिसेरामा आफू अवस्थित भएर पनि त्यो क्षेत्रको चाहिँ सबै जनताहरूलाई चाहिँ सुसूचित गराउने जुन सार्थक प्रयास गरेको छ, म शुभेच्छा एफएमको यो प्रयासलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र चाहिँ सम्पूर्ण महानुभावहरूमा नआत्तिन, ढुक्क भएर बस्न, हामी एक दिन पक्का पनि यो कोरोनालाई विजय गर्छौँ र हाम्रो समाज, हाम्रो घर, हाम्रो परिवारमा अमन चयन बहाली गर्ने चाहिँ हामी सफल हुनेछौँ। म सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु तपाईँको सुस्वास्थ्य।
हुन्छ डाक्टर साहब, धन्यवाद, नमस्कार। हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक तथा गण्डकी प्रदेश कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रमका प्रवक्ता डाक्टर विनाेदविन्दु शर्मा। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। गण्डकी प्रदेशमा कोरोनाको अवस्था, यसले पारिरहेको असर, यसबाट कसरी बच्न सकिन्छ, गण्डकी प्रदेशले गरिरहेको प्रयास लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। जनस्तरमा धेरै प्रश्न उठिरहेको थियो। गण्डकी प्रदेशमा कोरोना भाइरसको परीक्षणको लागि स्वाब सङ्कलन गरिएकोमा नतिजा आउनलाई ढिला भएको भन्ने यो कुरामा पनि डाक्टर साहबले पुष्टि गरिदिनु भएको छ। तपाईँ सबैलाई हामी सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि हाम्रो अभियान, हाम्रो प्रयास जारी नै रहनेछ। घरमै बसौँ, मास्क अनिवार्य रूपमा प्रयोग गरौँ, अनावश्यक रूपमा घर बाहिर ननिस्क्यौँ, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य पालना गरौँ। यो सन्देश दिँदै कार्यक्रम सुनेर साथ दिनुभएकोमा फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनाेदविन्दु शर्माज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन्, केही गुनासोहरू छन्, तपाईँका केही त्यस्ता समस्याहरू छन् सम्बन्धित निकायमा पुर्याउनु पर्ने छ भने 068 41088मा फोन सम्पर्क गरी जानकारी गराउन सक्नुहुन्छ। यो जानकारी गराउँदै हामी भोलि नयाँ विषयवस्तु, नयाँ अतिथि अर्थात् तपाईसँग कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि कसरी बच्न र बचाउन सकिन्छ भन्ने विषयमा हामी फेरि छलफल र कुराकानी गर्नको लागि उपस्थित हुन्छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। तपाईँ शुभेच्छा एफएम 96.6 मेगाहर्ज, www.shubhechhafm.com.np र www.jillakhabar.com ताजा समाचार हेर्दै पढ्दै र सुन्दै गर्नको लागि तपाईँसँग छ। सदैव तपाईँ हामीसँग जोडिँदै गर्नुहोला। हवस् त, नमस्ते।